बाल उद्यान पार्क, महालक्ष्मी नगरपालिका, वार्ड नम्बर 1। आज शनिबार हेर्नुहोस् त, बालबच्चाहरूको हुल कति देखिन्छ। सबैजना यहाँ आएको जस्तो लाग्यो। यहाँ बच्चाहरू खेल्नको लागि यस्तो पनि बनाइएको रहेछ। आज शनिबारको सही सदुपयोग गर्दै सबैजना बालबच्चा अभिभावकहरू आएको देखियो यहाँ। यहाँ हाम्रो यहाँ हामी दुईजना, मसहित तिनजना पनि आइरहेछौँ। पानीको लागि बोरिङको काम पुरा भइसकेको देखियो यहाँ। नमस्कार,
हजुर नमस्कार।
तपाईँ यहाँ कहाँदेखि आउनुभयो?
हामी यहीँ नजिकै हो, यो तिमल्सिना चोकबाट।
नजिक भने कहाँनिर? यो पार्कमा किन आउनुभयो त हजुर?
यसो हावा खान अनि यसो रमाइलो हेर्न, अनि अब घरमा मोबाइल मात्रै हेरेर कति बस्नु, मोबाइल हेरेर आँखालाई मात्रै असर। यहाँ भए सबै फुर्ती हावा सावा खानु पाइने, बच्चाहरूलाई पनि रमाइलो, सबैजना नाचगान गरेको यस्तो खेलेको रमाइलो लागेर हेर्न आएको।
घरमा अरू बस्ने तपाईँको उमेरको मान्छेलाई के भन्नुहुन्छ त?
त्यहाँ जाउँ एकछिन भए नि हेरेर यसो समय बिताएर आउँ एक घन्टा भनेर भन्छु आफ्नो साथीहरूलाई।
हस्, धन्यवाद। यहाँ हेर्नुहोस्, व्यायामशाला पनि बनाइएको रहेछ। यहाँ हेर्नुहोस् है, सबैजना दिउँसो एक्सर्साइज पनि गरिरहनु भएको छ, बच्चाहरू खेलिरहनु भएको छ। यहाँ व्यायामशालामा विभिन्न एक्सर्साइज गर्ने साधनहरू पनि देखियो यहाँ। हेर्नुहोस् है, यहाँ बच्चाहरू खेल्दै हुनुहुन्छ, यहाँ पनि खेल्दै हुनुहुन्छ। हेर्नुहोस् है। नमस्कार, तपाईँ कहाँदेखि आउनुभयो यहाँ?
नमस्कार, म इमाडोल 1 यही तिमल्सिना चोकदेखि आएको हो। मेरो नाम अलका अधिकारी छेत्री।
तपाईँलाई यो पार्क कस्तो लाग्यो त?
मलाई यो महालक्ष्मी नगरपालिका वार्ड नम्बर 1 इमाडोलले जुन गरेको छ एकदमै सराहनीय, प्रशंसायोग्य छ। किनभने यहाँ जुन खानेपानी र यो पार्कको एकदमै अभाव थियो, त्यसलाई मध्यनजर गर्दै बाल उद्यम पार्क खुलेको छ। यसको त व्याख्या गरेर त सकिँदै सकिन्न, किनभने बच्चाहरूले यहाँबाट धेरै लाभ लिइरहनु भएको छ। केही समय भए पनि बच्चाहरू मोबाइलबाट केही समय टाढा बस्ने वातावरण सिर्जना गर्नुभएको छ। यसको लागि यहाँका पदाधिकारीहरू, जुन यहाँ जति पनि प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा जति पनि स्वयंसेवकहरू, प्रतिनिधिहरू खटिनु भएको छ, उहाँलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। यस्ता कामहरू अझै पनि यो भयो भनेर छोड्ने होइन, यसलाई अझ राम्रो गराउनलाई के कति सहयोग गर्नुपर्छ, यहाँका स्थानीयवासी, यहाँका जनप्रतिनिधिहरूले एकदमै अहम भूमिका खेल्नुपर्छ जस्तो लाग्छ मलाई।
तपाईँ एक्लै आउनुभयो कि कोही लिएर आउनुभयो?
मैले चाहिँ मेरा दुईटा बच्चा लिएर आएको छु। बच्चा त अब बेलुका भयो भने पार्क जानुपर्छ है भन्ने त्यो परेको छ, मोबाइल हेर्नुपर्छ, ल्यापटप हेर्नुपर्छ, टिभी हेर्नुपर्छ भन्नेबाट एकदमै टाढा भइसकेका छन्। अब चाहिँ समय भयो भने कति बेला जाने, आफ्नो काम कति बेला सक्ने, अब त तिम्रो काम गर भन्न पनि पर्दैन, आफै गर्छन् उनीहरूले।
हो, एकदम राम्रो है यो। अब यहाँ नआउनेहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
यहाँ ल्याउनुहोस्, किनभने मोबाइलबाट टाढा राख्नको लागि एउटा मात्रै विकल्प छ, जुन खेल्न। एकदम हेर्नु न, सुन्दर हरियाली वातावरणमा यहाँ खेल मैदान भएको छ। यसमा सकेसम्म भरपुर प्रयोग गरौँ, यसको संरक्षण गरौँ, सम्वर्धन गरौँ र प्रचार प्रसार गरौँ भन्न चाहन्छु।
हस्, धन्यवाद। हेर्नुहोस् है, हेर्नुहोस् ल, बच्चाहरू चिप्लेडी खेल्दै हुनुहुन्छ हाम्रो भाषामा। यहाँ बच्चाहरू आउँदै हुनुहुन्छ। हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, हाम्रो दादाराम भाइ पनि आउनु भएको छ वडा सदस्य। यहाँ शनिबारको भिडभाड र बिदाको सदुपयोग गर्दै सबैजना आइरहनु भएको छ। हेर्नुहोस् है, एक्सर्साइज भने यस्तो हुनुपर्छ। हजुर नमस्कार, हजुर कहाँदेखि आउनुभयो यहाँ?
नमस्कार हजुर। म यहीँ इमाडोल बस्छु, सिमौलो टोल हो मेरो घर।
तपाईँ के को लागि आउनुभयो यो पार्कमा?
म यहाँ एक्सर्साइज गर्नको लागि आएको हुँ।
कस्तो लागिरहेको छ यो ठाउँ?
एकदम रमाइलो, हामी बुढाबुढीलाई सजिलो पनि, अब यसो आएर सबै यहाँ बस्नलाई, हेर्नलाई, खेल्नलाई।
तपाईँ सधैँ आउनुहुन्छ?
म 3 दिन भयो आएको।
तपाईँ जस्तै अरू नआउनेहरूलाई के भन्न चाहनुहुन्छ त?
नआउनेहरूलाई आउनुहोस्, आफ्नो जिउको लागि राम्रो हुन्छ, यहाँ रमाइलो पनि छ, बुढाबुढीले बस्नलाई आनन्द छ।
हेर्नुहोस्, बुढी मान्छे एक्सर्साइज गर्दै हुनुहुन्छ, तपाईँहरू आउनुहोस्, आफ्नो स्वास्थ्य ख्याल गर्नुहोस्। यहाँ भाइ बहिनीहरू पनि खेल्दै हुनुहुन्छ। मेसीको जर्सी अझै पनि बहुचर्चित छ, 10 नम्बर। यहाँ हेर्नुहोस्, एक्सर्साइज भने यस्तो हुनुपर्छ।
भाइ बहिनीहरू एकदम व्यस्त हुनुहुन्छ गेममा। ल यहाँ पनि हेर्नुहोस् है, हेर्नुहोस् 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 हेर्नुहोस्, यहाँ बच्चाहरू पिङ पनि खेल्दै हुनुहुन्छ। नमस्कार, तपाईँको नाम के पर्यो?
नमस्कार, मेरो नाम अश्विन अधिकारी हो।
तपाईँ कहाँ आएको थाहा छ कुन ठाउँमा?
इमाडोल ललितपुर।
बिहान बिहान। तपाईँ यो पार्कमा किन आउनुभएको?
खेल्न रमाइलो हुन,
घरमा बसेर मोबाइल हेरेर बस्नु राम्रो कि खेल्नु राम्रो?
खेल्न राम्रो।
नमस्कार, तपाईँको नाम के हो?
नमस्कार, मेरो नाम प्रिन्सा हो।
यहाँ पार्कमा के को लागि आउनुभयो?
म खेल्न रमाइलो गर्न आएको हो।
अनि घरमा बस्नु पर्थेन त?
यहाँ छुट्टीहरूमा घरमा मोबाइल हेर्नुभन्दा हामी यहाँ आएको छौँ।
ए ल, धन्यवाद। हेर्नुहोस् कति राम्रो घरहरू बनिरहेछ। हेर्नुहोस् है, ल हेर्नुहोस्, हेरौँ तपाईँहरू पनि आउँ घुमौँ एकचोटि यो ठाउँ। हेर्नुहोस् है, बच्चाको भिडभाड हेर्नुहोस् त, आज शनिबार यहाँ कति राम्रो देखिरहेछ। यहाँ बच्चालाई अभिभावकहरू सिकाउँदै हुनुहुन्छ। हेर्नुहोस् ल यहाँ, ल बच्चा रनिङ गर्दै हुनुहुन्छ। यहाँ गार्डन पनि हेर्नुहोस् त, कति राम्रो फुल फुलिया देखिन्छ। हेरौँ, यस्तो कृषि पनि गर्नुपर्छ है, खसी बोकानी पालौँ, केही नभए आफूलाई पनि हुन्छ नि त। यस्तो काम चाहिँ गर्ने गरौँ, कृषि पेसा। हेरौँ, यो गार्डन पनि राम्रो देखिन्छ। बिहान बेलुका आएर यसो खेल्ने ठाउँ चाहिँ नि भएछ यहाँ। आज शनिबारको सही सदुपयोग सबैजना गर्दै हुनुहुन्छ यहाँ बाल उद्यान पार्कमा। यहाँ पार्क यति राम्रो बनाइएको रहेछ, हेर्नुहोस् त। तपाईँहरू पनि एकपल्ट आइ यो ठाउँ घुमौँ। हेर्नुहोस् ल, बच्चाहरू खेलिरहेको दृश्य यहाँबाट देख्न सकिन्छ। यहाँ पार्कमा डस्टबिनको पनि राम्रो व्यवस्था गरिएको पाइयो। नमस्कार, उहाँ चाहिँ नि वडा नम्बर 1 को वडा अध्यक्ष हुनुहुन्छ महालक्ष्मी नगरपालिकाको।
नमस्कार।
यो बाल उद्यान पार्कबारे केही बताइदिनुहोस् त।
यो हामीले 2079 सालमा निर्वाचित भइसकेपछि हाम्रो एउटा परिकल्पना थियो, जग्गा प्राप्ति गरेर बाल उद्यान पार्क महालक्ष्मी वडा नम्बर 1लाई बनाउनुको लागि यसपालि 83 27 गते असार 27 गते उद्घाटन गर्ने हामीले मौका पायौँ। अहिले बालबालिका र ज्येष्ठ नागरिकहरूलाई पनि बिहान व्यायाम गर्नुको लागि चाहिँ भन्ने उद्देश्यले चाहिँ बनाएको।
यो कति घन्टा खोलिन्छ एक दिनमा?
अब बिहान 6 देखि 8 बजीसम्म, बेलुका 5 देखि 7 बजीसम्म गरेका छौँ।
हामीहरूले के भन्ने त वडावासीहरूलाई तपाईँको तर्फबाट भनिदिनुहोस् त।
सम्पूर्ण वडावासी दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ अब अहिले एउटा स्वच्छ हावा र वातावरणमा जिउनुको लागि ठाउँ नभएको हुनाले हामीले यो प्राप्ति गरेको जग्गामा चाहिँ अब यो लगभग 2 रोपनी 3 पैसा अहिले नापजापमा फेला परेको छ। यो 2021 सालमा नापी गर्ने बेलामा कर्मनाशा खोला बगेको रेखाङ्कन भएको जग्गा रहेछ। नेपाल सरकारले पनि यो जग्गाहरूलाई चाहिँ संरक्षण गरेर बाल उद्यान पार्क बनाउनुको लागि चाहिँ हामीले आदेश आएको हुनाले चाहिँ नगरपालिकाको पनि अनुसार चाहिँ हामीले काम गरेका छौँ।
यहाँ वडा अध्यक्षज्यूसँग आफ्नो गुनासो पोख्दै हुनुहुन्छ। हाम्रो राजन भाइलाई यो पार्क कस्तो लाग्यो?
नमस्कार, मलाई यहाँ पार्कमा आज फर्स्ट टाइम आयो, तर यो उद्घाटन पनि धेरै भएको भएर रहेछ, भर्खर भर्खर उद्घाटन भएर रहेछ। यहाँ यो हाम्रो सार्वजनिक जग्गाले उपयोग भनौँ न उपयोग गरेर हाम्रो यहाँको वडा अध्यक्षले धेरै राम्रो काम गर्नुभएको रहेछ। सम्भव भएसम्म यस्तो कामहरू चाहिँ हाम्रो महालक्ष्मी नगरपालिकाको दसैँ वडामा यो गरेर भनौँ न खाली जग्गाहरू ठाउँहरूलाई चाहिँ युटिलाइज गरेर सदुपयोग गर्नको लागि सबै वडा अध्यक्षज्यूहरू, हाम्रो अग्रज मित्रहरू, समाजसेवीहरूलाई म अनुरोध गर्न चाहन्छु।
खाली जग्गामा?
र यहाँको वडा अध्यक्षज्यू हाम्रो छिरिङ दाइजी पनि धेरै धेरै धन्यवाद दिएर उहाँलाई धेरै बधाई भन्न चाहन्छु।
हवस्, धन्यवाद। नमस्कार, आज हामी महालक्ष्मी नगरपालिका वार्ड नम्बर 1 मा रहेको उद्यानमा छौँ। यो पार्क एकदम राम्रो रमणीय लाग्यो। तपाईँहरू पनि आउनु हुन म सबैलाई अनुरोध गर्दै महालक्ष्मी नगरपालिकाभरि बस्नुहुने सबैजनाहरू यो पार्कमा एकचोटि हेरी घुमी र यसको वस्तुस्थिति बुझी घरमा बस्नुभन्दा, मोबाइल चलाएर बस्नुभन्दा यहाँ पार्कमा आएर 1-2 घन्टा पनि आएर बिहान बेलुका तपाईँ इन्जोय लिन सक्नुहुन्छ होइन। त्यसको लागि पनि तपाईँ आई आफ्नो बालबच्चालाई पनि ठाउँ देखाउने, घरमा मोबाइल भिडाउनु सट्टा पार्कमा ल्याउने घुमाउने गर्न हुनको लागि म सबैलाई अनुरोध गर्दै यो पार्कमा फेरि एकपटक आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। क्यामेराम्यान राजन सुवेदी, महालक्ष्मी।